नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। हालै नेपालमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको छ। प्रतिनिधि सभाबाट एउटा राजनीतिक दलले झन्डै 2/3 मत प्राप्त गरेको छ। चुनाव अगाडि धेरै चर्चा हुने गर्थ्यो, नेपालको निर्वाचन प्रणालीमा समस्या छ, संविधान संशोधन गर्नुपर्छ, यो संविधान रहेसम्म अथवा यो प्रणाली रहेसम्म कुनै एक दलले बहुमत ल्याउनै सक्दैन, राजनीतिक स्थिरता हुनै सक्दैन भन्ने भाष्य पूर्ण रूपमा गलत साबित भएको छ। अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 1-2 सिट कमले 2/3 मत प्राप्त गरेर दिग्विजय प्राप्त गरेको अवस्था छ। देशको राजनीतिक सिनारियो कम्प्लिटली चेन्ज भएको छ। जनताहरूले मत परिवर्तन गरेका छन्, परिवर्तनको उत्कट अभिलाषा चाहना जनादेश मार्फत व्यक्त गरेका छन्। यसै परिप्रेक्ष्यमा, यसै सिनारियोमा लामो समय झन्डै 34 वर्ष एक छत्र राज गरेको नेपाल मजदुर किसान पार्टीको किल्ला मानिएको भक्तपुर क्षेत्र नम्बर 1 मा पनि रासोपा उत्साहपूर्ण रूपमा विजय प्राप्त गरेको छ। यसै सन्दर्भमा आज हामीले देशभरिका विजय, अबको सरकार गठन, पार्टीका एजेन्डा र देशको समग्र मुलुकको आगामी खाका कस्तो बन्ने, मुलुक अब कता लाग्ने भन्ने विषयमा चर्चा गर्न यतिखेर जमर्को गरेका छौँ कार्यक्रम आवाजमा। त्यसका लागि हामीले भक्तपुर क्षेत्र नम्बर 1 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रुकेश रञ्जितलाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
मैले अहिले थोरै चर्चा गर्ने, झन्डै 48 सालदेखि नियमित नेमकिपाले विजय हासिल गर्दै आएको किल्ला तपाईँले अहिले भत्ताभङ्ग पारेर भत्काइदिनु भयो, दिग्विजय प्राप्त गर्नुभयो। कस्तो लागिरहेछ तपाईँलाई अहिले? कस्तो अनुभूत गर्नुहुन्छ त्यो किल्ला भत्काएर विजय हुँदै गर्दा?
यो मेरो लागि अप्रत्याशित थिएन। मैले तयारी त्यही किसिमको गरेको थिएँ र हुन त हो, हजुरले भन्नुभएको छ, विगत 34-35 वर्षदेखि भक्तपुरमा एक छत्र राज गरेर आफ्नो सत्ता चलाइरहेको एउटा पार्टीले यसपालि पराजय भोग्नु परेको छ। म यसलाई पराजय पनि भन्दिनँ, अझै त्यहाँका मतदाताहरूले मत परिवर्तन गरे, मन परिवर्तन गरे र अझै पनि राम्रो हुनसक्छ भनेर, योभन्दा पनि राम्रो हुनसक्छ भनेर उहाँहरूले चाहिँ हामीलाई विश्वास गर्नुभएको भनेर म मान्छु यसलाई।
तपाईँसँग के त्यस्तो राजनीतिक एजेन्डा थियो अथवा जादुको छडी थियो जसले 34 वर्षदेखि निरन्तर राजनीति गर्दै आएको, दिग्विजय प्राप्त गर्दै आएको एउटा दललाई पाखा लगाएर विजय हुन सक्षम हुनुभयो? त्यहाँका जनताहरूको विश्वास जित्ने एजेन्डा के थियो अथवा त्यो जादुको मन्त्र छडी के हो?
यो जादुको छडी भनेर त्यस्तो केही पनि होइन, मसँग भएका त्यस्तो केही पनि छैन। मैले मतदाताहरूमाझ घर घरमा जाँदी गइरहँदाखेरि, घर दैलो कार्यक्रमहरू गरिरहँदाखेरि मैले मतदाताहरूलाई चाहिँ अब चाहिँ काम हुन्छ है, भक्तपुरमा अब तपाईँहरूको आवाज सदनमा गुन्जिन्छ है, हामी त्यसको प्रतिनिधित्व गर्छौँ, भक्तपुरलाई विकासको अर्को खुड्किलामा हामी लान्छौँ भनेर हामीले मतदाताहरूलाई भनेका थियौँ। र स्थानीय जुन पार्टीले वर्षौँदेखि जितिरहेको हो ती पार्टीले मतदाताका मागहरू सम्बोधन गर्न नसकेको, क्षेत्रगत रूपमा क्षेत्र नम्बर 1 भित्र पनि दुईटा नगरपालिका क्षेत्र नम्बर 1 भित्र पर्छन्, भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिका। र आफू बस्ने नगरपालिका भक्तपुर नगरपालिकालाई मात्र हेऱ्यो र चाँगुलाई उपेक्षित गरियो भन्ने मतदाताहरूको गुनासो रहेको थियो। सबैभन्दा बेसी मैले गुनासो चाँगु क्षेत्रमा त्यो पाएँ। अनि अर्को भनेको भक्तपुर क्षेत्र नगरभित्र पनि पार्टीगत रूपमा एउटा आफू समर्थितलाई एउटा सुविधा र आफू विरोधीलाई छुट्टै किसिमको एउटा उत्पीडन, पीडा दिने कार्यहरू भइरहेको छ। त्यसबाट पनि छुटकारा चाहिरहेका थिए र त्यसको एउटा राम्रो विकल्प उहाँहरूले धेरै समय अगाडिदेखि खोजिरहेको, म पनि त्यही नगरमा बस्ने भएर मलाई त्यहाँको पीडा मैले राम्ररी बुझेको थिएँ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ कहिले पनि एउटा राम्रो विकल्प पाएनौँ। भक्तपुरभित्र काङ्ग्रेस, एमाले, माओवादीका उम्मेदवारहरू आइरहँदाखेरि यो ल्याकतमा सम्बोधन गर्न सकिने भनेर उम्मेदवारहरू चाहिँ हामीले पाउन सकेनौँ। र यसपालि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भइसकेपछि हामीले पार्टीभित्र छलफल चलायौँ र यो अवस्थामा चाहिँ हामीले चुनाव जित्न सकिन्छ कि भन्ने हाम्रो तयारी थियो र मैले उम्मेदवारी दिइरहँदाखेरि यसपालि जितिन्छ। त्यो कारण चाहिँ यो जनताको उत्कट परिवर्तनको चाहनाले यसपालि सम्बोधन गर्नुपर्छ भनेर हामीले त्यही तयारीमा लागेका थियौँ।
अन्य निर्वाचन क्षेत्रभन्दा भक्तपुर यस धेरै अर्थमा फरक छ। त्यहाँको आवश्यकता फरक छ, त्यहाँको जनचाहना फरक छ, त्यहाँका अपेक्षाहरू फरक छन्, त्यहाँका मान्छेहरूको संस्कृति परम्परा पनि केही फरक छ। यहाँको मुख्य एजेन्डा के थियो जसलाई लिएर यहाँ मतदाता माझमा जानुभयो र त्यसरी गइरहँदा मतदाताहरूबाट पाएको त्यहाँको समस्या ट्याक्कै समाधान गर्नुपर्ने पोइन्ट आउट गरेका समस्याहरू बुँदागत गरेर भन्दाखेरि के रहेछ?
भक्तपुर क्षेत्र नम्बर 1 मा भन्नुपर्दाखेरि त्यहाँको धेरै नै समस्याहरू छन्। तीमध्ये मैले चुनावमा बाचा गरेका विशेष एजेन्डाहरू छन्। मैले धेरै कुरा बोलिनँ, मैले जति गर्न सक्छु त्यति मात्र बोलेँ। मैले कसैलाई सपना बाँड्ने काम गरिनँ, त्यहाँ भएका सपनाहरूलाई चाहिँ सङ्ग्रहित गर्ने किसिमले चाहिँ काम गरेँ। मैले धेरै ठुलो कुराहरू बोलेको छैन। यो भक्तपुरका जनताहरूले एउटा विश्वविद्यालय खोजेका छन् वर्षौँदेखि, 15 वर्ष भइसक्यो यो राजनीतिक नारा भइरहेको, एजेन्डामा मात्र सीमित भइरहेको र संसदमा कहिलेकाहीँ यो गुन्जे पनि अड्केर बसेको अवस्था थियो। यसलाई चाहिँ हामीले अरू पार्टीहरूले खोपो विश्वविद्यालयको लागि सङ्घर्ष गर्ने भनेर आफ्नो घोषणापत्रमा राख्दै गर्दाखेरि मैले आफ्नो स्थानीय बाचापत्रमा चाहिँ खोपो विश्वविद्यालयलाई स्थापना गर्ने भनेर मैले राखेँ। यो कुरामा उहाँहरूले विश्वास गर्नुभयो। दोस्रो, भक्तपुरमा वीर अस्पताललाई चाहिँ त्यहाँ विकास गर्ने, अर्को वीर अस्पताल बनाउने र काठमाडौँको वीर अस्पतालको विस्तार गर्ने भनेर, विस्तारित गर्ने भनेर चाहिँ 700 रोपनी जग्गा एकीकरण गरेर राखिएको छ।
विस्तारित गर्ने भनौँ न, यो साउरो भयो, यसलाई चाहिँ भक्तपुरलाई ठुलो क्षेत्रमा राख्नुपर्छ भन्ने एजेन्डा छ।
त्यहाँ राजनीतिक एजेन्डा मात्र बन्यो, शिलान्यास गरेर दशौँ वर्षदेखि केही पनि गरिएको छैन। त्यो कारणले यसपालि मैले प्रतिनिधित्व गरिरहँदाखेरि चाहिँ हाम्रो नेतृत्वको सरकारले चाहिँ त्यो वीर अस्पताल, विस्तारित वीर अस्पताललाई 700 शय्याको विस्तारित वीर अस्पताललाई चाहिँ हामी बनाउँछौँ भनेर भन्यौँ। त्यो सँगसँगै हामीले भक्तपुरको एउटा औद्योगिक क्षेत्र जसलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ भनेर त्यहाँबाट भाष्य सृजना गरिएको थियो, त्यो स्थानान्तरण गर्ने होइन, यसलाई चाहिँ त्यहाँ प्रदूषण गरेका उद्योगहरूलाई प्रदूषण वातावरण मैत्री बनाउने वा भनौँ त्यो भएन भनेदेखि त्यसलाई स्थानान्तरण गर्ने हो। नभएदेखि त्यो औद्योगिक क्षेत्रलाई चाहिँ संरक्षण गरेर, उद्योगहरूलाई संरक्षण गरेर क्राफ्ट भिलेजको रूपमा डेभलप गर्नुपर्छ र भक्तपुरका मौलिक उत्पादनहरूलाई चाहिँ त्यहाँ उद्योग बनाएर चाहिँ उत्पादन गरेर त्यसलाई चाहिँ बिक्री वितरण गर्ने, विश्वव्यापीकरण गर्ने भनेर मैले एजेन्डा अगाडि सारेको थिएँ। यसलाई पनि पत्याउनु भयो त्यहाँका मतदाताहरूले। अनि अर्को मुख्य विषय भने भक्तपुरको आर्थिक उपार्जनको लागि, भक्तपुरमा आर्थिक गतिविधि बढाउनको लागि चाहिँ सल्लाहगालीको त्यो एउटा ठुलो मैदानलाई हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वा प्रदर्शनी केन्द्रको रूपमा विकास गर्नुपर्छ भनेर हामीले एजेन्डा अगाडि सार्यौँ। यसलाई पनि मतदाताहरूले उत्साही रूपमा लिनुभयो। किन भन्दाखेरि भक्तपुर भक्तपुर भइरहँदाखेरि त्यहाँको आर्थिक गतिविधिहरू प्राय शून्य जस्तै छ। भक्तपुरमा कुनै ठुल्ठुला उद्योग कारखानाहरू छैनन्। भक्तपुरमा बन्द व्यवसाय मात्र छ, सानातिना व्यवसायीहरू मात्रै छन्। त्यो कारणले गर्दा भक्तपुरलाई आर्थिक रूपले मजबुत बनाउनको लागि एउटा आर्थिक केन्द्र बनाउन जरुरत थियो र यो आर्थिक केन्द्र चाहिँ सल्लाहगारीको यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वा प्रदर्शनी केन्द्र हुन सक्छ र यसले समग्र भक्तपुरलाई नै न्याय दिन्छ र व्यावसायिक समृद्धि दिन्छ भन्ने हो। त्यो कारण यो विषयमा पनि उहाँहरूले मलाई पत्याइदिनु भयो, मेरा एजेन्डाहरू मानिदिनु भयो। भक्तपुर नगरभित्र हामीले संस्कृति संरक्षणहरू राम्रै तरिकाले गर्नुभएको छ। योभन्दा अगाडिका हाम्रा राजनीतिक दल र त्यहाँका जनप्रतिनिधिहरूले यो सांस्कृतिक संरक्षण धेरै राम्रो गर्नुभएको छ। पुरातात्विक सम्पदाहरूको त्यसको संरक्षण राम्रो गर्नुभएको छ।
पुरातात्विक सम्पदाहरूको
तर पनि भक्तपुर नगरभित्र यो संरक्षण गरिरहँदाखेरि यति मात्रले चाहिँ पुगेको थिएन। भक्तपुरको सम्भावना त्योभन्दा बेसी थियो। त्यो सम्भावनालाई मैले उजागर गरेँ। त्यहाँका जनताहरूलाई त्यही पुरातात्विक सम्पदाहरू जुन संरक्षित सम्पदाहरू छ त्यसैबाट चाहिँ आर्जन गर्न सकिन्छ र आत्मनिर्भर बन्न सकिन्छ।
जस्तो तपाईँले गरेको सम्भावना
त्यो कारण हामी त्यसतर्फ काम गर्छौँ भनेर हामीले उहाँहरूलाई आश्वस्त पार्यौँ। भक्तपुरका जनताहरूले त्यहाँबाट केही आर्जन गर्न सकिरहेको छैन। भक्तपुर नगरपालिकाले $15 शुल्क लिएर अमिर विदेशी नागरिकहरूलाई भित्राइरहँदाखेरि त्यो $15 लिने, भक्तपुर 2 घन्टा घुम्ने र एउटा दही खाएर जाने बाहेक अरू केही भइरहेको छैन। त्यो कारणले गर्दा ती विदेशी पर्यटकहरूलाई हामीले एक रात मात्र भक्तपुरमा राख्न सक्यौँ भनेदेखि त्यहाँका जनताहरूले बजार एक क्षेत्रमा यत्रो नयाँ घरहरू बनेको छ, दुईवटा कोठा मात्र होमस्टेको रूपमा सञ्चालन गर्न सकियो भनेदेखि प्रति रात 10 देखि 15 हजार कमाउन सक्छन्। यो कारणले गर्दाखेरि हामीले मौलिक सम्पदाहरूलाई संरक्षण गर्दै मौलिक बाजागाजा नाचगानहरूलाई प्रदर्शनी गरेर स्थानीयको आय आर्जन वृद्धि गर्न सकिन्छ, व्यावसायिकीकरण गरेर स्वरोजगार सिर्जना गर्न सकिन्छ भनेर मेरो
त्यसलाई व्यवसायीकरण गर्नु पर्यो भन्ने यहाँको उद्देश्य रह्यो। रञ्जितजीले यसो भन्दा मलाई लागेको नि, अहिले यो तपाईँले प्राप्त जुन मत प्राप्त गर्नुभयो, यो अन्य राजनीतिक दलहरूप्रतिको निराशा तपाईँमा खनिएको अथवा तपाईँले राखेका एजेन्डाप्रतिको विश्वास छातीमा हात राखेर इमान्दार भएर भन्दा कुन कारणले तपाईँले विजय प्राप्त गर्नुभयो भन्ने लाग्छ?
यो एउटा मिश्रित परिणाम हो। यसमा केही आकर्षण हाम्रा पार्टीका नेतृत्व दोहेको पनि छ, केही आकर्षण म उम्मेदवारी बन्दाखेरिको पनि छ। मलाई जनताहरूले चिनेका छन्, स्थानीय जनताहरूले मलाई सानैदेखि देखेका छन्, त्यही माटोमा जन्मेको, त्यही माटोमा हुर्केको र त्यहीँ सेवारत रहेको समाजसेवी भएर मैले 20औं वर्षदेखि काम गरिरहेको, व्यावसायिक क्षेत्रमा पनि म त्यहीँ व्यवसाय गरिरहेको र त्यहाँको जनताहरूले, त्यहाँका मतदाताहरूले राम्ररी चिनेको पिचेको व्यक्ति भएर यसपालि रुकेशलाई चाहिँ जिताउनुपर्छ है, उसले चाहिँ केही गर्छ भन्ने एउटा विश्वास उहाँहरूले को पाएको। र त्योभन्दा पनि राम्रो कुरा भनेको चाहिँ त्यहाँको मतदाताहरूले हामीलाई यहाँ सम्बोधन गर्नेहरू छैनन्, हाम्रो पीर मर्का, यहाँको उत्पीडन र हाम्रा पीडितहरूलाई सम्बोधन गर्ने कोही आएन। यसपालि चाहिँ रासोपाको नेतृत्वमा हाम्रो पीडालाई सम्बोधन गर्ने कोही आएको छ र हामी उहाँहरूको पीडालाई हामीले नेतृत्व दियौँ। उहाँको पीडाहरूको, उहाँको पीडितहरूको हामी संरक्षक बन्यौँ। त्यो कारणले गर्दा ती सबै पीडितहरूको पनि विभिन्न खालका उत्पीडन छन् भक्तपुर नगरपालिकाभित्र भने ती पीडाहरूलाई हामीले सम्बोधन गरेको भएर उहाँहरूलाई पनि विश्वास प्राप्त भयो हामीलाई।
यहीँनिर एउटा चिज सोध्न मन लाग्यो, खासमा यो रिलेभेन्ट त होइन, रुकेश रञ्जितकार चाहिँ रासोपा बाहेक अरू दलबाट लडेको थियो भने चुनाव जित्थ्यो, त्यो विश्वास थियो त्यहाँ?
यो परिकल्पना गर्दाखेरि यो अलिकति सम्भव थिएन, किन भन्दाखेरि यो जुन परिप्रेक्ष्यमा यो निर्वाचन भइरहेको छ यो एउटा आन्दोलनको बलमा आएको, यसको मुख्य चाहना भनेको परिवर्तनको चाहना हो र पुराना दलहरूले परिवर्तन गर्न सक्दैन भन्ने एउटा निष्कर्ष आइसकेको हो र पुराना दलहरू बाट म प्रतिनिधित्व गर्न खोजेको भएदेखि चाहिँ यो परिणाम सायद अर्कै आउन सक्थ्यो। किन भन्दाखेरि पुराना दलहरूले सम्बोधन गर्न सकेन। मसँग पनि त्यो अप्सन थियो पुराना दल।
ओके रञ्जितजी, अब यसैले यहाँ यसो भन्दा अब यो संसदमा प्रतिनिधि सभा सदस्य भएर प्रतिनिधित्व गर्दा यहाँको प्राथमिक एजेन्डा के हुन्छ, यहाँले के उठाउनुहुन्छ सबैभन्दा पहिला संसदमा?
सबैभन्दा पहिला त म प्राथमिक एजेन्डा भने भक्तपुरलाई सुनौलो भक्तपुर बनाउनको लागि त्यो क्षेत्रमा विकास निर्माणदेखि धेरै कुराहरू गर्न बाँकी छ। भक्तपुर क्षेत्र नम्बर 1 भनिरहँदा भक्तपुर नगर क्षेत्र मात्र होइन, चाँगुनारायणको सिङ्गो पालिका बाँकी छ जहाँ विकास निर्माणले छुनै सकेन वा केन्द्रले देख्दै नदेखेको भक्तपुर छ। मैले यो भ्यालीको उपत्यकाको कर्णाली भनेर भन्छु चाँगुनारायण क्षेत्रलाई। त्यो कारण त्यो चाँगुनारायण क्षेत्रलाई पनि सम्बोधन गर्न जरुरी छ। त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगारी, विकास निर्माण, सडक पुगेको छैन त्यहाँ। त्यो क्षेत्रमा चाहिँ का जनताहरूलाई हामीले विकास के हो भनेर देखाउनु पर्नेछ। एउटा क्षेत्र एउटा सीमित घेराभित्र मात्र विकास गरेर पनि हुँदैन। र उहाँ त्यहाँ नगर चाँगु क्षेत्रमा समस्त धेरैजसो मतदाताहरूको चाहिँ गुनासो मैले के पाएँ भन्दाखेरि हामीलाई चाहिँ भोट ब्याङ्कको जस्तो मात्र प्रयोग गरियो, यहाँबाट जितेर जाने सांसदले हामीलाई चिनेन वा हाम्रोमा कहिले पनि आउनु भएन र हामीले दिएको मतलाई उहाँले एउटा जित्नको आधार मात्र बनाउनु भयो। त्यो कारण हामीले चिनेको सांसद चाहियो, हामीलाई चिनेको सांसद चाहियो भनेर त्यो किसिमले पनि उहाँहरूले मतदान गर्नुभएको छ। त्यो कारण म प्रति दायित्व बेसी छ। मैले भक्तपुरलाई सम्बोधन गर्नु पर्दाखेरि चाँगुनारायण
यो विश्लेषण गर्दा रञ्जितजीलाई अर्को एउटा सोध्न मन लाग्यो, तपाईँ त्यहाँको मतदाता एज अ नागरिकको रूपमा योभन्दा अगाडि प्रतिनिधित्व गर्ने सांसदले संसदमा जुन किसिमले प्रखर आवाज उठाउनुहुन्थ्यो यो चाहिँ यहाँलाई कस्तो लाग्थ्यो? साँच्चै कि त्यहाँको आवाज नउठेको अथवा पार्टी प्रवेश सरकार अनुकूल नभएर त्यहाँ विकास पुग्न नसकेको भन्ने चाहिँ यहाँको अहिले एज अ संसद भइरहँदा एनालाइसिस चाहिँ के छ, कसरी स्मरण गर्न सक्छ?
व्यक्तिगत रूपमा जुन प्रतिनिधिले योभन्दा अगाडि प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँ प्रखर वक्ता हुनुहुन्छ, राम्रो राजनीतिज्ञ पनि हुनुहुन्छ, उहाँ हाम्रो प्रेरणाका स्रोत पनि हुन्, उहाँलाई म सम्मान नै व्यक्त गर्न चाहन्छु। तर पनि एउटा क्षेत्रबाट संसद भएर जितिरहँदाखेरि त्यो क्षेत्रको आवाज के हो, त्यो क्षेत्रको एजेन्डा के हो, त्यो विषयमा हामीले संसदमा प्रस्तुत गर्नुपर्छ। उहाँले संसदमा धेरै पटक बोल्नुभएको छ, धेरै पटक मौका पाउनुभएको छ, तर त्यो बेला बोल्दाखेरि जहिले पनि इजरायल, प्यालेस्टाइन, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद बाहेकका कुराहरू हामीले जनताका कुराहरू सम्बोधन भएको पाएनौँ। त्यो कारण प्रतिपक्षी भूमिकामा उहाँ एकदम खरो हुनुहुन्छ, स्थायी प्रतिपक्षी भनेर उहाँलाई चिनिन्छ। त्यो भइरहँदाखेरि भक्तपुरका जनताले प्रतिपक्षी भएर मात्र पनि हामीले विकास देख्न पाएनौँ कि यसपालि सत्तापक्षमा बसेर हेरौँ विकास निर्माण कस्तो हुने रहेछ चाखौँ भन्ने पनि उहाँहरूको अभिप्राय रहेको पाएँ।
त्यो सपना पुरा भएको छ। अब रञ्जितजीको सपना भक्तपुरको पहिलो एजेन्डा के कार्यान्वयन गरेर अगाडि बढ्नुहुन्छ र आगामी 5 वर्षपछि रञ्जितलाई कसरी सम्झोस् भन्ने चाहनुहुन्छ?
विशेष गरी भक्तपुरलाई भन्नुपर्दाखेरि भक्तपुर नगर क्षेत्रलाई भन्ने हो भनेदेखि चाहिँ त्यहाँ चाहिँ स्वरोजगार, व्यावसायिक समृद्धिको लागि नै काम गर्ने हो। त्यहाँ लगभग लगभग सुविधाहरू छन्, केही सुविधाहरू हामीले त्यहाँ गर्नुपर्ने छ। तर भक्तपुरमा सबैभन्दा ठुलो समस्या भनेको त्यहाँ स्थानीयको आय आर्जन छैन।
कृषकहरूको सहर भनिएको छ, तर कृषियोग्य जमिनहरू सकिएका छन्। प्लटिङहरू गरेर विभिन्न उसलाई पहिला रोपनीमा खेती गर्नेहरूले अहिले आनामा सीमित हुनु परेको छ। त्यो कारणले कृषि पेसा त्यहाँबाट पलायन भइसक्यो। तर अब वैकल्पिक व्यवसायहरू विकल्पका रूपमा हामीले त्यहाँ जन्माउन सकेनौँ। स्थानीय बन्द व्यापारले मात्र धान्ने स्थिति छैन। त्यो कारण त्यहाँ जुन पाइएको त्यहाँ रहेको स्रोतहरू छ, पर्यटन लगायत विभिन्न स्रोतहरूलाई प्रयोग गरेर हामीले त्यहाँका जनताहरूको आय आर्जनलाई हामीले बढावा दिनुपर्नेछ। र नगरभन्दा बाहिर भन्ने हो भनेदेखि चाँगुनारायण क्षेत्र पर्छ धेरैजसो। त्यो क्षेत्रमा चाहिँ विकास निर्माणले छुनै सकेको छैन। घर घरमा त्यहाँ मैले मतदाताहरूसँग मत माग्न जाँदाखेरि यो बाटो बनाइदिनुहोस्, यो यस्तो गरिदिनुहोस् भनेर त्यस्तो साधारण कुराहरू माग्ने गर्नुभएको छ। जुन काम हामीले प्रत्यक्ष भन्नुपर्दा सांसदले गर्ने भन्दा पनि स्थानीय निकायले गर्नुपर्ने कामहरू छ। तर पनि हामी त्यो कुरालाई संयोजन गर्छौँ, स्थानीय सरकारसँग हामी सरसल्लाह गर्छौँ, प्रदेश सरकारसँग सरसल्लाह गरेर समन्वय गरेर यी कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्नेछ। र चाँगु क्षेत्रमा विशेष गरी पर्यटन, विकास निर्माण र रोजगार यो तिनवटालाई बढाउनु पर्नेछ। होइन, भक्तपुर नगरपालिकाभित्र हामीले व्यवसाय वृद्धि, विकास निर्माण त छँदैछ, सँगसँगै चाहिँ शिक्षाको एउटा राम्रो हब बनाउनु पर्ने हामीले महसुस गरेका छौँ। त्यो कारणले हामीले विश्वविद्यालय भनिरहेका छौँ। शिक्षा स्वास्थ्यको राम्रो हब बनाउनु पर्ने छ, त्यो कारण हामीले वीर अस्पताल भनिरहेका छौँ। र व्यावसायिक वृद्धि गर्ने र त्यहाँको सम्भावनाहरूलाई उजागर गरेर व्यावसायिक सम्पन्नता हासिल गर्नको लागि चाहिँ हामीले औद्योगिक क्षेत्र, त्यहाँका औद्योगिक व्यवसायको संरक्षण र एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र वा हाम्रो सम्मेलन केन्द्र चाहिँ बनाउनु पर्छ। यसले गर्दा चाहिँ यो जिल्लालाई नै चलायमान बनाउँछ भन्ने हो।
यो तपाईँले अब यति बेला कुरा गर्दाखेरि सरकार गठनको पनि चर्चा आउँछ। सरकार यसपालि कस्तो सरकार बन्नुपर्छ र सरकारका प्राथमिकता के हुनुपर्छ, त्यो विषयमा तपाईँहरू केही छलफल, चर्चा, परिचर्चा अथवा तपाईँहरूको चाहिँ हिजोको राजनीतिक चाहिँ जुन प्रतिबद्धता पत्र भनौँ, वाचा पत्रहरूमा उल्लेख भएअनुसार अब कसरी अगाडि बढ्ला?
अवश्य पनि चुनाव अगाडिको वाचापत्र कार्यान्वयन गर्ने पर्ने हाम्रा मुख्य चुनौतीहरू हुन्। हामीले स्थानीय वाचापत्र भनेर पनि निकालेका छौँ। हरेक धेरैजसो उम्मेदवारले यो कुराहरू निकाल्नु भएको छ। चुनाव अगाडि वाचा गरिए जस्तो हाम्रा भावी प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहज्यूले नै नेतृत्व गर्नुहुनेछ र यसपालि एउटा राम्रो चुस्त स्मार्ट सरकार बन्नेछ, जहाँ ठिक्कै मन्त्रालयहरू र एकदम काम गर्ने मन्त्रीहरूले काम गर्नेछन्। यो चुनावमा तपाईँले उम्मेदवारी दिँदाखेरि पनि देख्नुभएको होला, विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई उम्मेदवार बनाइएको छ र उहाँहरू निर्वाचित पनि हुनुभएको छ। यो संसदमा अब कलाकारहरू हुनेछन्, खेलाडीहरू हुनेछन्, विषय विज्ञहरू हुनेछन्, व्यावसायिक व्यक्तित्वहरू हुनेछन्, राजनीतिज्ञहरू पनि हुनेछन्, हैन? ती सबै चिज डाइभर्सिटीहरूलाई मिलाएर यसपालि चाहिँ राम्रो एउटा संसद, जीवन्त संसद बन्नेछ, जहाँ चाहिँ काम गर्न बाहेकको छुट हुने छैन। त्यो कारण हामी काम गर्न नै आएका हौँ र सरकारले पहिलो दिनदेखि नै काम गर्नेछ। यो नतिजाहरू अन्तिम नतिजाहरू आइसकेपछि हामी सरकार बनाउने कसरतमा अगाडि बढ्नेछौँ। अहिलेसम्म चाहिँ अन्तिम नतिजा नआइसकेको भएर हामीले त्यो प्रति हामीले सोचेको छैनौँ, देखेका छैनौँ। तर पनि एउटा नेतृत्वले के होमवर्क गर्दै होला त्यो विषयमा हामी छलफल गर्न बाँकी नै छ।
तपाईँ एज एउटा प्रतिनिधि सभा सदस्य, निर्वाचित सांसद, भोलिको सांसदको हिसाबले हेर्दाखेरि सरकारको प्राथमिकता के हुनुपर्छ? सरकारले डे वानबाट के गर्नु पर्ला? होइन, जुन जनताप्रति राजनीतिप्रति वितृष्णा देखिएको छ, बेरोजगारीको समस्या छ, भ्रष्टाचार चरम भएको छ, विकास निर्माण समन्वयिक भएको छैन, यो सन्दर्भमा सरकारले प्रायोरिटाइज गरेर जानुपर्ने एजेन्डा बुँदागत रूपमा एज अ संसद भन्नुपर्ने के के भन्नुहुन्छ?
विशेष गरी यो चुनाव नै एउटा आन्दोलनको बलमा आएको, जेनजी आन्दोलन जुन 23 र 24 गते भयो, हामीले मुख्य सम्बोधन त्यहीँदेखि सुरु गर्नुपर्छ। त्यो आन्दोलन किन भयो? त्यो आन्दोलनको माग ठुला मागहरू थिएनन्। भ्रष्टाचारको अन्त्य, देशमै बसेर पढ्न पाऊँ, काम गर्न पाऊँ भनेर उहाँहरूको माग हो र सुशासन, यति कुरा माग्दाखेरि यत्रो प्रलय भयो र यो परिवर्तनको जगमा बनेको भएको चुनाव र यो बन्न सक्ने अबको सरकारले चाहिँ सबभन्दा पहिला ती मागहरूलाई सम्बोधन गर्नुपर्छ। र हामीले चुनावको दौरानमा पनि भनेका छौँ, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भनेर भनेका छौँ र रोजगारी हामी सिर्जना गर्छौँ। नेपालमा भएका युवाहरूलाई नेपालमै राख्छौँ र विदेशमा भएकालाई पनि नेपाल फर्किने वातावरण बनाउँछौँ। पढ्नको लागि विदेश जानु पर्दैन, काम गर्नको लागि विदेश जानु पर्दैन, यहीँ नै हामीले समृद्धि ल्याउन सक्छौँ र आफ्नो घर परिवारसँग नै बसेर हामीले खुसियाली मनाउन सक्छौँ। र परिवर्तन भइसकेपछि परिवर्तन भनेको जनताको घर घरमा महसुस हुनुपर्छ। सबैभन्दा ठुलो परिवर्तन भनेको जनताको भान्सालाई सस्तो बनाउनु पर्नेछ, तब जनताले चाहिँ आफ्नो परिवर्तन महसुस गर्न सक्छन्।
रञ्जितजीले यसो भन्दा नि यो विदेश जाने विदेश पढ्ने कमाउनु त संसारभरि वर्ल्ड वाइड ग्लोबल भिलेजमा अहिले भइरहेकै छ। नेपालमा त्यस्तो उद्योग धन्दा व्यवसाय सञ्चालन पनि छैन। रोजगारी कसरी सिर्जना हुन्छ? आधार के छ? तपाईँले भन्ने र अनि पताउनु पर्ने आधार, जसरी हामी रोजगारी सिर्जना गर्छौँ, यहाँ भएकालाई रोजगार दिन्छौँ। वार्षिक 4 लाखभन्दा बढी मान्छे शैक्षिक उत्पादन भइरहेछ जो क्यापेबल जनशक्ति भनेर हामीले डिग्री प्राप्त, हामी रोजगारीहरू पनि 4000 पनि छैन। यो अवस्थामा रोजगारी सिर्जना गर्ने आधार र मापदण्ड के तय गर्नुभएको छ कि भन्नका लागि एउटा नाराको रूपमा भन्नुभएको छ भन्ने प्रश्न आउँछ।
होइन, यसको लागि हामीले हाम्रा पार्टीका नेताहरूले अध्ययन पनि गर्नुभएको छ। हामीले रोजगारी हामीले यहाँ सिर्जना नगरेको होइन, अहिले पनि रोजगारीहरू हामीसँग सिर्जित रोजगारीहरू छन्, तर त्यहाँ हामीले दक्ष जनशक्तिहरू दिन सकिरहेका छैनौँ। विद्यार्थीहरू पढेर पनि वा बाहिर पढेर पनि त्यहीँ नै बसिरहेका छन्। कारण त किनभने नेपाल आएर उहाँहरूको शैक्षिक योग्यता अनुसारको काम पाइरहेको छैन, तालमेल मिलिरहेको।
तालमेल मिलिरहेको छैन, योग्यता क्षमता र काममा मिलेर।
त्यसलाई तालमेल मात्र मिलाउँदाखेरि पनि हामीले धेरै विदेशमा बसेका त्यहाँ रोजगारी गरिरहेकाले नेपाल फर्काउने वातावरण बन्छ। किनभने हजुरले अहिले पनि भन्नुभयो ग्लोबल भिलेज भन्नुभयो। ग्लोबल भिलेज भनिरहँदाखेरि अहिले पनि वर्क फ्रम होम, घरबाटै काम गर्ने, टेक्नोलोजीमा काम गर्ने र आउटसोर्सिङको काम गर्नको लागि पनि विदेशमै बसेर गरेका धेरै नेपालीहरू हुनुहुन्छ।
ओके,
उहाँहरूलाई घरबाटै काम गर्न मिल्छ भने नेपालबाट पनि मिल्छ, उहाँकै घरको कोठाबाट पनि मिल्छ नि, मिल्छ।
बकाइदा मिल्छ, त्यसमा त शङ्का रहेन।
त्यो कारणले गर्दाखेरि हामीले उहाँहरूलाई ल्याउने वातावरण बनाउनु पर्यो। हामीले आउटसोर्सिङ गर्दाखेरि कर लाग्ने बनाउनु भएन, विदेशबाट रेमिटेन्स पठाउँदाखेरि कर लाग्ने बनाउनु भएन। त्यो करको डरले गर्दाखेरि हाम्रो यो विदेशमा भएका रोजगार गरिरहेका मान्छेहरूले यहाँ रेमिटेन्स पठाइरहेको छैन, आफ्नो आम्दानी पठाइन सकिरहेको छैन। ग्लोबल भिलेज बनिरहँदाखेरि हामीले यहाँ पनि विदेशमा जस्तै आफ्नो पुँजी परिचालन गर्ने, विदेशी पुँजी परिचालन गर्ने, यहाँबाट गए बनाएका उत्पादनहरूलाई बिक्री वितरण गरेर यहाँबाट पुँजी आफ्नो नाफा लान व्यवस्था गर्नु मिलाउनु पर्यो। त्यसको लागि सर्टेन क्राइटेरियाहरू बनाउनु पर्यो, एउटा नीति निर्माण बनाउनु पर्यो, करको दर कम हुनु पर्यो। त्यो हुँदाखेरि हामीप्रति लगानी आकर्षण हुन सक्छ र यसले नै रोजगारी सिर्जना गर्ने हो। र कल कारखानाहरू जुन निजीकरण गरिएका ठुल्ठुला कल कारखानाहरू त्यसलाई बिउताउनु पर्यो। धेरै कल कारखानाहरू थोरै लगानी र थोरै परिश्रम गर्यो भनेदेखि बिउतिने खालका त्यो ठुल्ठुला उद्योगहरू छन्, ती उद्योगहरूलाई बढावा दिनु पर्यो, पुनर्संरचना गर्नु पर्यो।
तपाईँको विचारमा नि यो कल कारखाना उद्योग धन्दा निजी क्षेत्रले गर्नुपर्छ या सरकारले गर्नुपर्छ, के लाग्छ आज संसदमा?
यो यसमा दुईटै कुरा हुनुपर्छ, सरकारले मात्र पनि धान्न सक्दैन। यसमा निजी सरकारी पार्टनरसिपमा PPP मोडेलमा काम हुनुपर्छ र सरकारको मात्र जिम्मेवारी होइन, निजी क्षेत्रको पनि जिम्मेवारी हो र निजी क्षेत्रलाई पनि आफ्नो निजी स्रोतहरूलाई, साना साना निजी स्रोतहरूलाई चाहिँ परिचालन गरेर त्यसलाई एकत्रित गरेर ठुल्ठुला परियोजनाहरू हामीले विकास गर्नुपर्छ, जसले गर्दाखेरि
रञ्जितजी, मैले यसरी भन्यो भने ठिक हुन्छ, सरकारले उद्योग धन्दा व्यवसाय रोजगारीको वातावरण बनाउने, निजी इन्डिभिजुअल जो छ उसले आफ्नो कर्म इमान्दारितापूर्वक गर्ने,
इमान्दारिता त सबै क्षेत्रमा चाहिन्छ।
त्यो गर्यो भने अनि चाहिँ देश बन्छ हो। यो भने गलत हुँदैन।
देश बन्ने बाटोमा बन्छ, अगाडि बढ्छ।
यहाँले भनेको एउटा चिज चाहिँ सम्झिनै पर्ने भयो, शिक्षा र स्वास्थ्य निःशुल्क भनिदिनु भएको छ, नारा बडा मिठो छ, आय स्रोत त्यसको रिसोर्स हुन्छ नि, त्यो कन्टिन्यू चल्नु त पऱ्यो सिस्टम।
हजुर, पर्छ।
त्यो सिस्टम चल्न रिसोर्स के का आधार मानेर तपाईँहरू भन्दै हुनुहुन्छ कि शिक्षा र स्वास्थ्य कम्प्लिट के अरे फ्री हुनुपर्छ? अत्यन्तै राम्रो कुरा, नागरिकलाई ठ्याक्कै टच गर्ने, त्यो भए त देशमा केही पनि चाहिन्न कि भने जस्तो, जादुको छडीले कायापलट तथास्तु भनेर वरदान प्राप्त गरे जस्तो, त्यसको स्रोत चाहिँ के देख्नुहुन्छ, कसरी म्यानेज गर्ने त्यो स्रोत भनौँ न?
हाम्रा वरिष्ठ नेता बालेन्द्र शाहज्यूले पनि यो सम्बोधनको क्रममा धेरै ठाउँमा यो बोल्नुभएको छ। पैसा नभएको कारणले पढ्न नपाउने वातावरण बनाउने हो, पैसै नभएको कारणले उपचार नपाउने वातावरण बनाउने हो। त्यसका लागि विभिन्न स्रोतहरू हामीले परिचालन गर्न सक्छौँ, बिमा लगायतका कार्यक्रमहरूलाई एकत्रित गर्न सक्छौँ। अहिले छरिएका ती स्वास्थ्यको नाममा छरिएका बजेटहरूलाई एकत्रित मात्र गऱ्यौँ भने पनि निःशुल्क स्वास्थ्य हामीले पुर्याउन सक्छौँ भन्ने एउटा अध्ययन हो।
हिजो एउटा अध्ययन भएर तौर तरिकाबद्ध सिस्टमेटिक भएर गरेको स्वास्थ्य बिमा आज कोल्याप्स कोल्याप्स हुने स्थितिमा पुगेको छ, कोमामा छ भनौँ न एक हिसाबले भनौँ।
हजुर,
त्यसको व्यवस्थापनको लागि स्रोत व्यवस्थापन कार्ययोजना चाहिँ के छ रञ्जितजी यहाँहरूसँग? साँच्चीकै यो त कन्फिडेन्सले भन्नु कि सारा निःशुल्क हुन्छ।
स्रोत व्यवस्थापन भने सरकारको बजेट कति छ र हामीले चाहिँ कति सुविधा दिनुपर्छ र सकिन्छ भने यो आजको भोलि नै गर्ने कार्य होइन। हामी 5 वर्षभित्र गर्छौँ भनेर भनेका छौँ। पहिलो वर्ष हामीले 20% गरौँला, दोस्रो वर्ष 40 गरौँला भने 5 वर्षमा 100% त गर्ने नै हो।
यसमा कुनै शङ्का छैन। एकैचोटि जादुको छडी त रासोपाले लिएर आएको होइन, बालेन्द्र शाहले लिएर आएको होइन, तर क्रमिक विकास गर्दाखेरि यो 5 वर्षभित्रमा चाहिँ हामी यो सक्छौँ र गर्छौँ भन्ने नै हो।
ओके, त्यसो भए यो सरकारबाट जनताले जे अपेक्षा गरेर मतदान गरेका थिए अथवा मताधिकार प्रयोग गरे त्यो अनुसारको सन्तुष्टि दिन, भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न, रोजगारी सिर्जना गर्न र समृद्धि हासिल गर्ने कुरामा यहाँ चाहिँ विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त छौँ र यही बोले कुराहरू जनतामाझ पस्केर हामी निर्वाचित भएर आएका हौँ र यसको दायित्व हामीप्रति छ। जनताले धेरै आश र भरोसा गरेका छौँ। उहाँहरूले गर्नुभएको आश भरोसामा हामी खरो उत्रिनै पर्छ र हामीलाई नगर्ने छुट छैन। हामी काम गर्नलाई नै आएको हौँ र सरकार बनेको पहिलो दिनदेखि नै हामी त्यो काममा लाग्नेछौँ।
भोलि हामीले यो कारणले सकेनौँ भनेर कारण दिएर उम्किने अवस्था रहँदैन एकपटक।
त्यो कारण देखाउने ठाउँमा हामी छैनौँ, सकेनौँ भन्ने ठाउँमा हामी छँदै छैनौँ। हामीलाई पार्टी सभापतिज्यूले पनि प्रष्ट भन्नुभएको छ, एकपटक हामीलाई काम गर्न दिनुहोस्, हामीले सकेनौँ भनेदेखि हामी फेरि काङ्ग्रेस, माओवादी, एमाले लगायत पुराना दलहरूलाई नै हामी पनि इन्डोर्स गरौँला, हामी नै सधैँ भनिरहेको छौँ। तर हामीले काम गरिसकेपछि चाहिँ हामीले मत माग्ने आधार चाहिँ मत माग्न चाहिँ आउँदैन, तपाईँहरूले खुरुखुरु मत दिने बनाउँछौँ भनेर भन्नुभएको छ। यो कुराप्रति म सजग छु।
हस् रञ्जितजी, अद्वितीय अवसर पाउनुभएको छ, निर्वाचित हुनुभएको छ, यहाँलाई धेरै धेरै बधाई, सफल कार्यकालको शुभकामना। यहाँले चाहे जस्तै आम नेपाली जनताको अपेक्षा जस्तै पुरा गर्न अब बन्ने यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आफ्ना कदमहरू त्यसतर्फ अगाडि बढाओस्, सुशासन कायम होस्, भ्रष्टाचार नियन्त्रण होस्, रोजगारी सिर्जना होस्, शिक्षा स्वास्थ्य लगायत क्षेत्रहरू आमूल परिवर्तन होस्, जनताले एउटा खुसीको सुखी जीवन, खुसी जीवनको अनुभूति गर्न पाउन्। यहाँलाई शुभकामना।
धेरै धेरै धन्यवाद। यहाँको माध्यमबाट मैले आफ्ना एजेन्डाहरू पुनः प्रस्तुत गर्न पाएँ र जनताको काम गर्नलाई चाहिँ म दत्तचित्त छु र आफ्नो तर्फबाट 100% दिन्छु भनेर मैले व्यक्त गर्न पाएँ। यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद।
अत्यन्त महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हिसाबले विजय प्राप्त गर्यो त्यस पछाडि अब सरकार कस्तो बन्छ, सरकारका एजेन्डा र प्राथमिकता के हुनुपर्छ र भक्तपुर खास केन्द्रित हुनुपर्दाखेरि भक्तपुरको विकासका एजेन्डाहरू के छन् र यहाँले कसरी कार्यान्वयन गर्नुहुन्छ भनेर कुराकानी चर्चा गऱ्यौँ। उहाँले जसरी एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, आगामी 5 वर्षमा हामी मत माग्नु पर्दैन, जनताले हामीलाई मत दिने वातावरण बन्छ, हामी यी यी एजेन्डा हाम्रा बाचापत्र पुरा गर्न प्रतिबद्ध छौँ भनेका प्रतिबद्धताहरू पुरा गर्ने सफलता मिलोस् भन्दै कार्यक्रम आवाजबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।